मनोक्रान्तिमय अभिवादन। आज विभिन्न अतिथिहरूको पाली हुने हुनुहुन्छ र प्रेस स्वतन्त्रता एवं सकारात्मकमुखी पत्रकारिताको लागि विश्व भ्रमणमा निस्कन लाग्नुभएका संसारले गर्नुभएका केही अतिथिज्यूहरू आउने क्रम जारी नै छ। उहाँहरू आउनुभएपछि उहाँहरूको परिचय सहित उहाँहरूलाई गुरु डाक्टर योगी विकासानन्दजीले रचना गर्नुभएको मनोक्रान्ति विश्वगान अगाडि आएर सबैको स्वागतार्थ हुनुहुन्छ। सबभन्दा पहिला मेची महाकाली 75 जिल्ला भ्रमण गर्नुहुनेछ, त्यसपछि विश्वयात्राको लागि उहाँहरू जानुहुनेछ। उहाँहरूको आज औपचारिक विदाई कार्यक्रम र राज्यको प्रतिनिधि सभासदज्यूहरू पनि आज यस महत्त्वपूर्ण विदाई कार्यक्रममा उपस्थित हुनुहुन्छ र हामीसँग
साथीले भन्नुभएको थियो हामी विश्व भ्रमण गर्दैछौँ। त्यस बेला उहाँको भनाइलाई म स्वयंले पनि विश्वास गरेन। कसरी विश्व भ्रमण गर्नु नि होला, यत्रो 204 देशमा कसरी जानु नि होला, ओहो यो त जटिलै कुरो हो कि भनेर भन्यो। तर 6 महिना पनि लागेन उहाँले त्यसलाई यथार्थमा परिणत गरिसक्नु भएको छ। यो 6 महिना बिचमा उहाँहरूको खटाइ, उहाँहरूको मेहनत देख्दाखेरि हामी पनि आश्चर्यचकित हुन्थ्यौँ। उहाँहरू एउटा शुभकामना प्राप्त गर्नको लागि 10 चोटि कम्तीमा जानुभयो होला जस्तो लाग्छ, अझ बढी पनि जानुभयो होला। एक पटक भएन भनेर उहाँ चाहिँ असफल भइयो भन्ने मान्नु भएन। यसभन्दा अघि सुरुमा म यहाँ आउँदा गुरुजीले चाहिँ असफलता नै सफलताको जननी हो भनौँ भनेर यहाँ भन्दै हुनुहुन्थ्यो। वास्तवमा उहाँहरूको जीवन व्यवहारमा उहाँ चाहिँ कसरी सफल हुनुभयो भन्ने प्रत्यक्ष हामीले देख्न पायौँ। व्यवहारमा परिणत गर्न सक्नुभयो र अब उहाँ चाहिँ 2 वर्षमा नेपाल भ्रमण गर्ने भन्नुभएको छ, 5 वर्ष बिचमा विश्व भ्रमण गरिसक्ने भन्नुभएको छ। अब मैले उहाँहरूलाई हेर्दाखेरि भ्रमण सफल भइरहेको मैले देखिरहेको छु झलझली। उहाँ विश्व भ्रमण।
शैली देखेर म तर्सिएको थिएँ, किनकि उहाँले भन्नुहुन्थ्यो, राजा ज्ञानेन्द्र तिमी साँच्चैकै मानव हो भने अहिले कसैको गुमराहमा नपर, जनताको चाहना अनुसार यथाशीघ्र जनताको मनोभावना बुझ्नुहोस् भन्ने उहाँले जुन शब्दहरू प्रयोग गर्नु हुनुभएको थियो, जुन कारणबाट म अति तर्सिएको थिएँ। जति बेला कि पाइनियर गन भद्रकालीमा थियो, त्यहाँका कर्नेल रामहरि जोशीज्यूले किसीजी तँलाई कुनै पनि हालतमा हामी तँलाई बाँकी राख्ने छैनौँ भन्ने किसिमको धम्कीहरू पनि मैले चाहिँ खानु परेको थियो। उहाँको जुन यो दोस्रो जनआन्दोलनमा यति ठुलो उहाँले साहस देखाउनु भयो, म चाहिँ उहाँको साहसप्रति म आभारी पनि छु। दोस्रो जनआन्दोलन सफल भयो, यसमा मलाई ठुलो गौरव लागेको छ। जुन उहाँले भन्नुभएको कुराहरू सायद चाहिँ नि कुनै पनि सञ्चार माध्यमहरू र कुनै पनि व्यक्तित्वहरूले त्यति बेला बोल्नुभएको थिएन, जुन उहाँको भावनाप्रति म अति नै आभारी छु।
मैले पनि मेरो यो फर्मल स्टडी औपचारिक अध्ययन सिद्ध्याइसकेपछि मैले फेरि टिचिङ गर्थेँ उतातिर हाई स्कुलमा, त्यो पनि छोडेर सबै गरेर हामीहरू सङ्घर्षमा गयौँ। म युद्धमा गएँ, हामी सबै साथीहरू युद्धमा गयौँ र युद्धमा गएर फेरि पत्रकारिता गऱ्यौँ हामीहरू। यस्तै हलमा बस्थ्यौँ हामीहरू, यस्तै बनाएर बस्थ्यौँ हामीहरू, अनि त्यो पाल टाँगेर बस्ने गर्थ्यौँ, शान्त ठाउँहरूमा बस्ने गर्थ्यौँ। र त्यहाँ र यहाँको समानता मैले के पाएँ भने विचार यताउति आदि कुरो पछि ठुलो बहसको कुरो छुट्टै अरू कुराहरू होला, तर पनि फेरि भावनामा कस्तो भयो भने जति यहाँ हाम्रो जति सहभागी साथीहरू पुरा केन्द्रित हुनुहुन्छ नि, कन्सन्ट्रेसनलाई उहाँले जस्तो फोकसिङ गरेर राख्नु भएको छ, ठिक हामीहरू पनि हरेक कुराहरू जति उसले हाम्रा उहरूले ल्याउनुहुन्थ्यो नेताहरूले, अनि त्यसपछि उहाँहरूले ल्याइसकेपछि, पार्टीले ल्याइसकेपछि हामीहरूले त्यसलाई यति उसका साथ हामीहरूले सुन्ने गर्थ्यौँ, मनन गर्ने गर्थ्यौँ, त्यो आफूले लागू गर्ने गर्थ्यौँ। त्यहाँ हामीले सानो एउटा सूत्र बनाएको थियौँ, सङ्घर्षलाई क्रान्तिलाई जीवन पद्धतिको रूपमा अङ्गीकार गर्ने, ठिक यही गर्थ्यौँ। किनभने अलिकति मिस हुने बित्तिकै जीवन जान्थ्यो, अलिकति त्यो मिसबाट बच्ने बित्तिकै फेरि जीवन सफल हुन्थ्यो, एउटा उत्कर्षमा पुग्थ्यो, उचाइमा पुग्थ्यो। ठिक त्यो अनुभूति मैले गरिराखेको छु साँच्चै भन्दा। र त्यहाँ यहाँको फरक के पाएको छु, परे समानता मैले के पाएको छु भन्दाखेरि साँच्चै मुक्ति चाहन्छौँ हामीहरूले, साँच्चै भन्दा मुक्ति खोजेकै हो, योभन्दा बेटर लाइफ बेटर वर्ल्डको हामीहरू खोजीमा छौँ, त्यस्तो संसारको खोजीमा छ। वास्तविक हो, जहाँसुकै हो, जुनसुकै झन्डाको मातहतमा हो, तर रहौँ, तर पनि हामीहरूले मुक्ति खोजिरहेको हो, नयाँ केही कुरो खोजिराखेकै छौँ। अधिकांश जति पनि युवा पङ्क्तिहरू हुन्थ्यो पुरा त्यहाँ लाइन लागेर गएको हुन्थ्यो, रात दिन हामीहरू यसरी खटेर गर्थ्यौँ। मलाई त्यो पहिलेको त्यो अनुभूति एकदम हुटहुटीको रूपमा ताजा अनुभूति भएर सुहाइराखेको छ। म त्यही छु कि त्यसो गरिरहेको छु, स्वयं द्रष्टाले नै त्यसरी यहाँ गरिराख्नु भएको छ, दिइराख्नु भएको छ, मलाई त्यसरी आइराखेको छ र म यो सेयर गर्न चाहन्छु। यो म लागेको कुरो एउटा। दोस्रो, अब विश्व भ्रमणको कुरो जुन मित्रहरूले यहाँ सुरुवात गर्नुभएको छ, बिल्कुल सम्भव छ, एकदम सम्भव छ, सम्भव। मैले पहिला त्यस्तो लाग्थ्यो, म पढाउने बेला हाई स्कुलमा पढाउने बेला पनि कुराहरू सम्भव हुन्छ असम्भव पनि हुन्छ भन्ने मैले यसरी पुरा डिलेमा क्या द्वैधार्थी दुई किसिमले हुन्छ पनि हुन्न पनि भन्ने गर्थे। पछि मलाई के विश्वास आयो जब सङ्घर्षमा त्यसरी पत्रकारिता गर्न गइसकेपछि होइन सम्भव हुँदो रहेछ।
यसको निम्ति उहाँहरूको यात्रा सफलता रहोस् र जुन उद्देश्य प्राप्तिको निम्ति उहाँहरू लागि पर्नु भएको छ त्यसको निम्ति उहाँहरूले सफलता हासिल गर्न सक्षम होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त यहाँ प्रसङ्ग उठे, प्रसङ्ग के उठे त भन्दाखेरि यो सम्भव असम्भवका कुराहरू पनि उठे। मलाई के लाग्यो त भन्दाखेरि भर्खर मात्र अगाडि हाम्रो श्रद्धेय गुरुले जुन किसिमको प्रवचन उहाँले यहाँ अगाडि सार्नुभयो त्यसबाट मलाई के हिम्मत, मैले के कुरालाई चाहिँ विश्वास लिएँ त भन्दाखेरि उहाँहरूको यात्रा, उहाँहरूको जुन उद्देश्य प्राप्त गर्नको निम्ति निश्चय पनि उहाँहरू सफल हुनुहुनेछ भन्ने कुरामा मैले विश्वास लागेको छु। किनभने मान्छेलाई एउटा प्रतिबद्धता, आत्मविश्वास, कन्सन्ट्रेसनको कुराहरू आयो, साधनको कुरा आयो, साधनाको कुरा आयो। जुन किसिममा उहाँहरूले जुन कुराहरू प्राप्त गरिसक्नु भएको छ, पत्रकार मित्रहरूले पनि यहाँ धेरै कुराहरू भनिसक्नु भएको छ। असफलता नै सफलताको खम्बाहरू हुन् भन्ने भनाइहरू पनि यहाँ अघि आइसकेका छन् र श्रद्धेय गुरुले पनि यहाँ भनिसक्नु भएको छ। यही क्रमले मलाई ती कुराहरूमा उहाँहरू यो अभियानमा सफल हुनुहुनेछ भन्ने कुराहरू म व्यक्तिगत तर्फबाट पुनः उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज मलाई यो कार्यक्रममा सहभागी गराउनको निम्ति मेरै आफ्ना जिल्लावासी योगी हाम्रा गजेन्द्रजीले धेरै मेहनत